भ्लगरसँग पनि लाइभ बसेँ।
सान्तिनो भ्लगरसँग पनि हो। बाइक दामी छ। अब तपाईँले त्यो साइकल बेचेर यस्तो किन्नु पर्यो। ओ ल ल ल ल, के अरे त्यो केटी मान्छेको मलाई पनि भर राख्दैन के। अब्बा भाइ गाइस, बाटो चाहिँ
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
के गर्छ? सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. So हामी सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु है। अनि सो हामी पालुङतिर पनि आइसक्यो भनेर हजुरहरूले अपडेट गर्नु अगाडि भ्लगमा थाहा पाइसक्नु भएको होला। हामी पालुङतिर पनि आइसक्यो, फेरि हामी पालुङतिर आएर पनि फेरि अब हामी काठमाडौँ जानुपर्ने हुन्छ। अब अघि भर्खर 9 बजी उठेको, अनि साथी हुन्थ्यो नि दिपेश, हजुरहरूले चिन्नुहुन्छ होला, म हजुरहरूलाई अहिले परिचय पनि गराइहाल्छु। अनि सो हामीलाई इमर्जेन्सी काम पऱ्यो भनौँ न, अब इमर्जेन्सी काम पऱ्यो। सो अब हामी काठमाडौँतिर हिँड्नुपर्ने हुन्छ, के कस्तो के को लागि जानलाई के कस्तो हुन्छ अनि सो हजुरहरूलाई अपडेट दिँदै गरौँला। हामी एकैचोटि मोटो भ्लगिङमा भेट। So alright guys, alright alright, अझ ट्याक्क लाएर हामी मोटो भ्लगिङमा पनि आइसक्यौँ है। ट्याक्क लाएर अहिले हामी मोटो भ्लगिङमा पनि आइसकेको छौँ। हाम्रो क्यामेरा चाहिँ के छ, अन छ कि छैन? ल अनै रहेछ हाम्रो क्यामेरा, अन त हुनु पर्यो, पऱ्यो नि गाइज, पऱ्यो नि। हल्का अब यस्तो अफ गरिदिनु पर्ने हुन्छ हाम्रो उसलाई भाइजरलाई। अब हामी सर लाग्नुपर्ने हुन्छ है। हाम्रो बाइकलाई हिजो सर्भिसिङ पनि गरिसक्यौँ, सर्भिसिङ गरेर हामी सर हिँडिसक्यौँ है गाइज। अब बाइकमा पेट्रोल पनि हालिदिनु पर्ने हुन्छ हल्का हल्का हामीले। हाम्रो दिपेश सर चाहिँ बद्रबारतिर आइपुग्यो भन्थ्यो नि केटाले। अब दिपेश सरलाई वहाँबाट रिसिभ गरेर हामी सर हिँडिदिनु पर्ने हुन्छ है। हामीले पेट्रोल पनि हालिसक्यौँ है, अलिअलि मात्र हालिदिएको। अब एफआई हो नि त, अब त्यो पेट्रोल कम हुन दिनु हुँदैन होइन। कति 12 बजी यार त्यो, कति अब आजै फर्किनु पर्ने भ्याउँछ, भ्याउन त पर्ने हो, 1.5 घन्टामा पुगिहाल्छ काठमाडौँ पुग्न त। बज्रबारेतिर पनि आइसक्यौँ है। अब हाम्रो दिपेश सरलाई होइन अब पिकअप गर्नुपर्ने हुन्छ अनि हिँड्नुपर्ने हुन्छ हामी। हजुर बाइक दामी छ। अब तपाईँले त्यो साइकल बेचेर यस्तो किन्नु पर्यो, यस्तो किन्नु पर्यो। अहिले त हाम्रो दिपेश सरलाई पनि पिक गरेर पनि हिँडिसक्यौँ हामी बज्रबारबाट। अब हाम्रो बज्रबारको बाटो अब थाहा नै होला, पहिला पहिला भिडियोमा पनि हेर्नुभयो होला। यस्तै बाटो चाहिँ खल्ट्याङ खुल्टुङ है, यो बाटो पनि हुन्छ फेरि काठमाडौँ जान अझ टाइम लाग्दैन, 1 घन्टा पनि लाग्दैन थानकोट पुग्नलाई। यो बाटोको चलफल धुलो धुवा होइन, यही त हो नि। यो बाटो अप्ठ्यारो छ, हामी एकैचोटि अब टपतिर गएर भेटौँ है। टपतिर के कस्तो हुन्छ अनि चलफल दिनुपर्ने हुन्छ हामीले है। धुलो उड्यो। हाम्रो बाइक यता पार्किङमा एकछिन दिपेश सर हल्का कामले होइन, हल्का काम भनौँ न, काम भयो त्यहाँ चितलाङ। सो अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ सर काठमाडौँतर्फ। ल सर हेलो भन्नु पऱ्यो है सर। अँ परेन हल्का। ल है सर, welcome छ है मेरो भ्लगमा हजुरलाई। ल हामी लाग्छ है दाइ, बस। सो अब हामी सर पनि चितलाङबाट हिँडिदिनु पर्ने हुन्छ। हाम्रो चितलाङ भनेको टुरिज्म एरिया, अब जताततैबाट मान्छे आउने घुम्ने रमाइलो ठाउँ भनौँ न हाम्रो।
आनन्द बस्नको लागि, घुम्नको लागि है, बबालै छ। बबालै गाइज बाटो चाहिँ ल।
बहुत तेज हो रहा है।
के गर्छ म? कहाँ हेरेर हिँड्छ क्या पागल? साइड लाइट त बाल्नुपर्छ नि। त्यही भने बाले भए त मेरो गल्ती हो भन्नु, साइड लाइट बाले सही हाल्न खोज्छ त। त्यसले सही हाल्यो भने ठोक्किने चान्स हुन्थ्यो नि, हामी स्पिडमा थियो। अल राइट, अल राइट, अहिले त ट्याक्क लाएर हामी काठमाडौँतिर पनि आइसक्यौँ है। अब काठमाडौँ खुल्ला भइरहेको छ पुरै है, भनौँ न बाटोमा अहिले चहलपहल खोइ गाडीहरू त्यति छैन है, पुरै खुल्ला है। सो काठमाडौँतिर पनि आइसक्यो, हाम्रो सानोतिनो कामहरू थियो है, अब कामसाम सिद्धाएर सब आज हामी बेलुकै फर्किनु पर्ने हुन्छ। अब हेरौँ के हुन्छ, कामसाम भ्यायो भने फर्किनु पर्ने हुन्छ हामी। कामसाम भ्याएर आज फर्किदिनु पर्ने हुन्छ। अब हेरौँ के कसो हुन्छ। अब काठमाडौँ आउने जाने है, हाम्रो जे होस् कामसाम परेपछि हिँड्नु पनि पर्ने हुन्छ। हाम्रो कन्टेन्ट पनि जे होस् भइरहेको छ, अनि भ्लग पनि लगभग डेली नै आइरहेको छ।
ओ हान्ने चाहिँ के त?
ल ल ल ल, के अरे त्यो हो क्या केटी मान्छे बिस्तारै हिँड्नुपर्छ होइन, तर केटी मान्छेको मलाई पनि भर लाग्दैन के। केटी मान्छेको होइन दिपेश, केटी मान्छे भरै छैन क्या, कस्तो हाल्छ होइन। मलाई त डरै लाग्छ क्या केटी मान्छेले बाइकहरू स्कुटरहरू काटेर दिएर। जाम पऱ्यो गाइस, जाम। हल्का जाम हो। जाम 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 गाइस जाम। जो छैन भ्यालीको चहलपहल एकदमै बबालै रहेको छ है। बल्ल बल्ल जाममा खोल्यो है, जामबाट जाम यत्तिकै भएर छ माथिसम्मै भइदिरहेको रहेछ क्या जाम पनि। यहाँ पनि जाम छ क्या हो गाइज यार। भ्याली छिरेपछि भ्यालीमा जाम नहुने कुरो हुँदैन, जाम भएपछि फेरि हामीलाई अल्छी लाग्ने। So all right guys, all right, all right. अझ ट्याक्क लाएर हामी कामसाम सिद्धाएर पनि हिँडिसक्यौँ है। हामी यता कतातिर भन्नाले हामी कतातिर आएको दिपेश सर? कतातिर आएको रे हामी?
ए, हामी गङ्गापुर।
ए, गङ्गापुरतिर आएर हाम्रो सानोतिनो काम थियो, हाम्रो दिपेश सरको हल्का हुन्छ नि त कन्सल्टेन्सीतिर हल्का कामसाम थियो, कामसाम सिद्धायो। अब इमर्जेन्सीमै आउनु पऱ्यो भनौँ न होइन। अनि के कस्तो कामहरू थियो सानोतिनो अनि बुझ्यौँ, अनि कुरोसुरो मिलिसक्यो हाम्रो। अब हामी मिलेर पनि अब हिँडिसक्यौँ। अब हाम्रो असनतिर हल्का मल्का काम छ, त्यतातिर जान्छौँ। अब कति 3:30 भइसक्यो, अब बेलुका 5 बजीसम्म भयो भने फर्किनु पर्ने हुन्छ हामी। त्यसपछि के हुन्छ यस्तै त हो नि। राइट, अल राइट, अहिले हाम्रो सानोतिनो कामहरू पनि सिद्धाएर हिँडिसक्यौँ हामी। सानोतिनो कामहरू थियो सिद्धायो, अनि हामी हिँडिसक्यो पनि सरर लाएर है हामी। रात पनि पर्न थालिसक्यो। अब हामी कति बजीसम्म पुग्ने हो थाहा नै छैन। रात पर्न थालिसक्यो केटा हो, अब कति बजीसम्म पुग्छ I don't know. तैपनि हामी बिस्तार लाग्नुपर्ने हुन्छ है, अफरोड अनरोड केही नभनिकन बेलुकासम्म पुग्न पर्ने हुन्छ हाम्रो डेस्टिनेसनसम्म। हामी चाहिँ अहिले काठमाडौँतिरै चहलपहल दिँदै है। आम्मामा, बेलुका ठ्याक्क अफिस टाइम छुट्टिने बेला पुरै प्याक छ ल। हेर त यसले सही हाल नहालौँ न हो, अफिस टाइम छुट्टिने बेला पुरै प्याक छ है। धरहरा साइड आइसक्यो है हामी, हल्का चलपल दिँदै। रात पनि पर्न थालिसक्यो।
त्यो अहिले वान वे बनाएकै हो।
ओ नाइटको चलपल है हल्का भित्री गल्लीतिर हाम्रो।
हेलो, ड्युटीबाट अब आइपुग्यो। ड्युटीबाट भित्र छिर्नु त काम छ क्या।
So alright guys, alright alright, अझ हामी राति राति पनि हिँड्न परिरहेको छ। अझ अफ रोड अन रोड पनि होइन, अफ रोडै भनौँ न है, पुरा अफ रोड हिँड्दैछौँ हाम्रो चन्द्रगिरीको बाटोमा। यस्तो छ, दुईजना हामी दिवेशसम्म अफ रोडिङमा यस्तो छ, गाह्रो हो केटा हो। अफ रोडमा त गाह्रो छ नि नाइटमा यार। यस्तो काठमाडौँ भ्यालीको भ्यू। 2 नम्बर गियरमा मजाले तानिदिरहेको ल हेर त।
कस्तो पछाडि सर्छ है।
सर्छ नि अब त्यो त उकालोमा, उकालो चढिरह अनि अफ रोडिङ बाटो देख्दै
फेरि म त ला त्यहाँ पुगिहाल्छ नि।
के अरे पुरा अफ रोड भयो भने त ज्यान पुरै भइहाल्छ।
गरिन्छ नि यार।
एउटा भ्लगरसँग पनि लाइभ बसियो।
सानोतिनो भ्लगरसँग पनि हो फाइनली।
होइन, सानोतिनो त बिस्तारै ठुलो भइहालिन्छ नि।
So all right guys, all राइडरलाई अहिले चाहिँ टोटली हामी रुमतिर पनि आइसक्यौँ। अनि सो आजको राइड चाहिँ हाम्रो काठमाडौँसम्म भयो। अनि हामी बेलुका भनौँ 8-9 बजी, 8 बजीसम्म फर्किसक्यौँ। अनि सो हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। फेरि हामी नेक्स्ट भ्लगमा भेट्नुपर्ने हुन्छ। Bye bye guys.